दर्शकहरू, यति बेला हामी राजसभाको केन्द्रीय कार्यालय वनस्थलीमै छौँ। यहाँ देख्न सक्नुहुन्छ रिमा विश्वकर्मा पनि हात हल्लाइरहनु भएको छ, माथि झ्यालमा बसेर हेरिरहनु भएको छ। त्यसै गरी यहाँ समर्थकहरूको उल्लासमय उपस्थिति देखिन्छ, नाराबाजी चलिरहेको छ। बालेन तथा रवि लामिछानेको समर्थनमा नाराबाजी चलिरहेको छ। यी छातीमा रवि लामिछानेको ट्याटु खोपाएका युवा यति बेला जोसिएर रवि लामिछाने र बालेन शाहको समर्थनमा नाराबाजी गरिरहेका छन्। दर्शकहरू, यही युवाले छातीमा रवि लामिछानेको ट्याटु खोपाएका छन्, यहाँले देख्न सक्नुहुन्छ। अहिले घन्टी घरमा आउने घन्टी बजाएर औँसिँदैछन्। झ्यालबाट रासोपाका नेताहरूले हेरिरहनु भएको छ। रिमा विश्वकर्मा पनि यति बेला पार्टी कार्यालयमै हुनुहुन्छ। उहाँ पनि मुस्कानका साथमा समर्थकहरूको भिडलाई निहालिरहनु भएको छ। बालेन शाह घन्टी बजाएर घन्टी घरभित्र छिरिसक्नु भएको छ। उहाँले आजैबाट रासोपामा प्रवेश गरेको औपचारिक उद्घोष गरिसक्नु भएको छ घन्टी बजाएर। सुदन गुरुङ देख्न सक्नुहुन्छ यहाँ, जेनजी अगुवा सुदन गुरुङलाई देख्न सक्नुहुन्छ, घन्टी घरमा अगाडि बालेन शाहसँगै आउनुभएको थियो। घन्टीघरबाट बालेन शाह र सुदन गुरुङ निस्किँदै हुनुहुन्छ यति बेला। दर्शकहरू, यति बेला ठेलमठेलका बीच बालेन शाह र सुदन गुरुङ घन्टीघरबाट निस्किसक्नु भएको छ। यति बेला घन्टीघरबाट बालेन शाह निस्किसक्नु भएको छ। उहाँ निस्किँदै गर्दाको भिडियो क्याप्चर गर्ने क्रममा केही पत्रकारहरू भुइँमा लडेको पनि देखियो, किनभने यहाँ ठेलमठेलको अवस्था सिर्जना भएको थियो। दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ समर्थकहरूले रवि लामिछाने र बालेन शाहको समर्थनमा नाराबाजी अझै पनि गरिरहेका छन्। घन्टीघरको आँगनमा अझै पनि समर्थकहरू छन्।
बालेन शाहको एउटा सानो क्लिप खिच्नको लागि पत्रकारहरूले जुन किसिमको ठेलमठेलको अवस्था सिर्जना गर्नु पर्यो, जुन किसिमको ठेलमठेल सिर्जना भयो, केही पत्रकारहरू लड्नु भयो। अहिले भने बालेन शाह यहाँबाट बिदा भइसक्नु भएको छ।
पहिला घन्टीघर प्रवेश गर्नु पहिला म त केपी ओलीसँग भेट्छु भनेर झापामा जाँदैछु। एमालेको गढ भनिएको ठाउँ, केपी ओलीले सधैँ जितिरहेको ठाउँ, केपी ओलीको अड्डा।
यो त अहिले सम्पूर्ण जनताहरूले देखिरहनु भएको छ। उहाँले जित्नु भनेको भोलि फेरि यही दोहोरिनु।
जित्ने पक्का हो, जित्छन्, केपी ओलीलाई हराउँछन्। जुन जेनजी आन्दोलन भयो, सरकारमा सत्तामा रहेका केपी ओलीलाई जेनजीहरूले लखेटे, तर पनि उहाँ फेरि फर्केर आउनु भएको छ, धाक धम्की दिइरहनु भएको छ। तर बालेन शाह गएर जित्यो भने त उहाँको राष्ट्रिय राजनीतिबाट विदाई हुन्छ, जेनजीले गर्न नसकेका काम हुन्छ हो।
उहाँ एउटा नैतिक जिम्मेवार व्यक्ति हुनुहुन्छ भनेर प्रश्न भइसक्यो। जिम्मेवार गर्नुहुन्थ्यो भने त्यसले फेरि पनि दोहोरिनेछ। अब यसको
त्यो तपाईँलाई लाग्दैन मेयर बालेन शाहले या त म केपी सिद्ध्याउँछु या त म सिद्धिन्छु भनेर गएका हुन्छ जस्तो लाग्दैन?
होइन, त्यो होइन।
त्यो दुईटा मध्ये एउटा त पक्कै हुन्छ, ढुक्क हुन्छ। कसरी भन्नु सक्नुहुन्छ केपी ओलीको गढ? कथम कदाचित त्यस्तो नहोस्, तर बाइचान्स हार्यो भने के हुन्छ? अबको आशा के गर्नु भएको छ?
अबको आशा यो नयाँ परिवर्तन, जनताले एउटा सुशासित पारदर्शी
धन्यवाद।
दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ राजसभाका वरिष्ठ नेता बालेन शाहको स्वागतमा तत्पर रहेको यो भिडले बालेन शाहलाई घण्टीघरबाट विदाई पनि गरिसकेको छ।
अब घन्टीमै भोट हाल्ने। केही छैन सन्देश उहाँलाई।
हेलो,
कहाँबाट आउनु भएको?
म चाहिँ कुवेतबाट आएको। आज बिहान मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमलाई सङ्गठन विस्तार र निर्वाचन चलिरहेको छ, यसलाई नै सहयोग गर्नुपर्छ भनेर कुवेतबाट आज बिहान 6 बजे ल्यान्ड भएर
सिधै घन्टीघर आउनुभयो। घन्टीघर आउनुभयो, बालेन शाहलाई स्वागत पनि गरिसक्नुभयो।
बालेन शाहलाई पनि स्वागत गरेँ होइन।
हजुर।
बालेन शाह मात्रै होइन, यहाँ यत्रो पब्लिक, यत्रो जनतालाई पनि स्वागत गर्यो होइन। म त उहाँबाट आएँ भनेर भिडमा पऱ्यो क्या। तपाईँहरू पनि यहाँ जति मिडियाका साथीहरू छ, सुरक्षाकर्मी, आम पब्लिकहरू पनि आफ्नो ठाउँबाट बालेन शाह आउँछ भनेर यत्रो उत्साह भएको।
ओके, तपाईँ त आउनुभयो, तपाईँ बालेन शाहबाट आशा भएर आउनु भएको हो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ भनेर आउनु भएको हो कि अथवा नेपाललाई समृद्धि बनाउनुपर्छ भनेर आउनु भएको हो? खास किन आउनु भएको हो?
खासमा म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउ गर्नुको लागि र म विगत 8 वर्षदेखि म विदेशमा बसेको र विदेशमा बस्दै गर्दाखेरि नेपाल सरकारले त्यो पासपोर्टको कलर चेन्ज गर्नलाई अरू केही नगर्नु। पहिला जाने बेला म हरियो पासपोर्ट बोकेर गएको थिएँ, अहिले फर्किने बेला यो खैरो खाले पासपोर्ट बोकेँ। त्यही भएर यो सरकारबाट केही आशा नलागेर यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ र बालेन शाह मात्रै देख्नुहुन्छ, बालेन शाह जस्ता 101 युवा नेताहरू जोडेको कारणले म चाहिँ मेरो एउटा भोट भए पनि खेर फाल्ने भनेर आएको। निर्वाचन आयोगलाई सर्वोच्च अदालतले आदेश दिएको थियो, परदेशमा बसेको हरेक नेपाली नागरिकलाई
भोट हाल्न पाउने
भन्ने थियो। त्यो अहिलेसम्म के भइरहेछ तपाईँहरूले त्यो जानकारी पाउनु भएको छ कि छैन?
अब सरकारले चाहिँ काम अगाडि बढाएको छ अरे, सरकारले यो गर्न सकेनौँ भनेर अस्ति भनिरहेको कुरा थियो, त्यो तपाईँलाई हामीले भन्यौँ। सरकारले चाहिँ पूर्ण रूपमा त्यसलाई चाहिँ बनाउन सकेन भन्ने कुरा जानकारी गराएको थियो, सम्भव हुँदैन भन्ने कुरा गरेको छ।
फागुनको लागि चाहिँ सम्भव हुँदैन भनिरहेको छ।
फाल्गुनमा चुनाव गराउन सक्ने सरकारले त्यो फाल्गुनमा चाहिँ त्यो विदेशमा बसेको नागरिकलाई चाहिँ भोट हाल्न सक्ने व्यवस्था मिलाउन सक्दैन भने हेलिकप्टर चढ्न सक्ने होइन, हेलिकप्टर चढेर भाग्न सक्ने। तर
अहिले त सुशीला कार्की आउनु भएको छ नि त।
सुशीला कार्की होइन, सुशीला कार्कीजीले पनि उहाँले अरू काम गर्न सक्ने, तर त्यो भोट हाल्न सक्ने व्यवस्था मिलाउन सक्ने भन्ने हुन्छ र गर्न चाह्यो भने सकिन्छ, उहाँहरूले गर्न नचाहेर हो। किनभने सबैलाई थाहा छ राज्यसभाको धेरैभन्दा धेरै मत चाहिँ विदेशमा छ।
विदेशमा छ।
उहाँहरूले अहिले यो व्यवस्था मिलाइदिएको भएर चाहिँ उनीहरूको पक्का साथ हुन्छ।
ओके ओके, अब यो खास हाम्रो देश साह्रै कमजोर भएको हो कि हाम्रो देशलाई समृद्धि बनाउन चाहिँ बालेन शाह युवाहरू
हाम्रो देश कमजोर भएको होइन, हाम्रो मानसिकता कमजोर भएको हिसाबले बुझ्नुपर्छ। हाम्रो मानसिकता एकदम कमजोर भएको हिसाबले त्यसरी बुझ्नुपर्छ। अब चाहिँ सबैले यसपालि चाहिँ सोच पनि बदल्नुपर्छ र भोट पनि बदल्नुपर्छ भनेर मैले सुरुवात गरेको, विदेशबाट फर्किने मैले सुरुवात गरेको।
भोट पनि बदल्नु पर्यो।
आज माघको कति गते भयो यहाँको ठ्याक्कै माघको 4 गते भयो भनेपछि फाल्गुन 21 आउनु त धेरै छ।
आज माघ 4 गते भयो।
मलाई देखेर अब अरू साथीहरू पनि आउँछ भन्ने मैले आश गरेको छु र घन्टीमै भोट हाल्छन् भन्ने चाहिँ आश गरेको छु।
हस्, धन्यवाद धन्यवाद।
यो मेरो सुरुवात हो, सुरुवात हो।
सुरुवात ओके हुन्छ, उहाँसँग कुरा गरौँ न। नमस्कार, तपाईँसँगै कुरा गर्न खोजेँ, तपाईँको परिचय भनिदिनुहोस् न। तपाईँको नाम? बसुलाल यादव। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनु भएको छ, बालेन शाहलाई स्वागत पनि गर्नुभयो, विदाई पनि गरिसक्नु भएको छ, बालेन शाह गइ पनि सक्नु भएको छ। अब बालेन शाहलाई प्रधानमन्त्री बनाउनु खोज्या हो कि के हो?
प्रधानमन्त्री बनाउन खोजेको
हो, कतिको उत्साहित हुनुहुन्छ?
प्रधानमन्त्री बनाउन चाहन्छु।
अनि तपाईँहरू कबाडी व्यवसायदेखि लिएर मधेसका नागरिकलाई चाहिँ बालेन शाहले काठमाडौँमा काम गर्न दिएनन् भनेर आरोप पनि लाउने गरेका छन् नि त केही व्यक्तिहरूले।
अब कसैले गरे होला अनि त्यस्तो मान्छे छ।
गलत काम गरे होला चाहिँ गर्यो होला। ओके ओके, हस् हस्, धन्यवाद धन्यवाद। नमस्कार, हजुरको परिचय भनिदिनुहोस् न। कहाँबाट आउनुभएको? रसुवाबाट आउनुभएको। बालेन शाहलाई स्वागत पनि गर्नुभयो, विदाई पनि गरिसक्नु भएको छ। तपाईँहरूले के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
बालेन शाहलाई अब तत्कालै चाहिँ हामीले प्रधानमन्त्री बनाउनु हाम्रो पार्टीको निर्णय छ।
पार्टीको त निर्णय भयो, जनताले पनि त भोट हाल्नु पर्ला नि त त्यसमा।
जनता हतारमा छ, हतारमा छ,
जनतालाई के भन्नुहुन्छ? जनता हतारमा छन्। ओके, जनता हतारमा छन्।
एकदम हतार।
ओ, जनता त हतारमा छन्। झापाबाट चुनाव लड्नुहुन्छ कि कहाँबाट लड्नुहुन्छ त्यो त 6 गतेपछि नै थाहा होला। अब गगन थापा पनि आएका छन् फेरि पुराना पार्टीबाट पनि। गगन थापा भर्सेस बालेन शाह हो अब देशमा
त्यसमा भन्दा पनि काफी हाम्रो बालेन शाह नै काफी हुन्छ।
काफी हुनुहुन्छ।
अहिले युवाले चाहेको, देशले चाहेको, होइन, जनताले चाहेको अहिले बालेन शाह नै नयाँ युवालाई नयाँ प्रधानमन्त्री।
ओके, हस्, धन्यवाद।
दर्शकहरू, हामी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा छौँ। बालेन शाह आएर पनि यहाँबाट गइसक्नु भएको छ, उहाँले घन्टी पनि बजाइसक्नुभयो र अब यहाँबाट समर्थकहरू बाहिरिने क्रममा हुनुहुन्छ।
पार्टीमा आबद्ध होला नि, तर म चाहिँ छैन आजसम्म पनि। तर म रविको झोले नै होला, कसले भन्छ भने म रविको झोले नै भुलेरै हिँडिदिन्छु। र अर्को कुरा, पार्टीलाई आवश्यक छ भने एक वर्ष गिटी कुट्नु परे पनि कुटेर एक वर्षको तनखा म राष्ट्रसभालाई दिनु पनि तयार छु। त्यति भक्त हो, तर त्यो चाहिँ राम हो राष्ट्रसभाले। आजको कार्यक्रमको म घोर भर्सना गर्छु ल, तर भोट घन्टीलाई नै हो।
किन भर्सना गर्नुहुन्छ त? तपाईँलाई के चित्त बुझेन?
होइन, चित्तबुझ्ने कार्यक्रम हुनुपर्छ, अनौपचारिक भए पनि छोटो मिठो एउटा कार्यक्रमहरू सरी छोटो मिठो भन्ने कार्यक्रम भएर एउटाले सम्बोधन गर्नुपर्छ, गरेन।
हजुर,
यसमा मेरो आपत्ति छ।
त्यो सानो चित्त दुखाइले गर्दाखेरि तपाईँले विरोध त गर्न मिल्दैन होला नि, के छ विरोध भन्नाले भर्सना गर्दछु भन्नुभयो नि त, त्यो त एक किसिमको विरोधै हो नि त।
मैले गरेको विरोध के भन्नु, मैले यो कार्य आजको दिनको लागि चाहिँ कार्यक्रम नगरेको भर्सना गरेको भनेको मैले रविको भर्सना गरेँ यहाँ।
हजुर
रविलाई अहिले भर्खर तपाईँ सामान ल्याउँ भने ढोएर म दाइ नमस्कार, तपाईँबाट म धेरै कुरा सिकेको छु भन्न सक्ने अब्बल दक्षता पनि छ, क्षमता पनि छ मसँग। म चाहिँ सपोर्टर पनि हो, तर अनौपचारिक एउटा कार्यक्रम हुनुपर्थ्यो एउटा, त्यति हो मेरो, अरू केही पनि होइन।
हजुर, त्यसमा तपाईँको चित्त दुखाइ मात्रै हो।
म भनिहालेँ, मैले के गर्नुपर्छ, म गर्न सक्ने मान्छे हो, तर खुसी हुनुपर्छ। मेरो भनाइ त्यति हो। साधारण तरिकाले एउटा एक भोटको अधिकार पाएको मान्छे, नेपालको एउटा नागरिक भएको हिसाबले। तर त्यो होइन कि तपाईँहरूले टोल नबनाउनुहोस्, म कुनै पार्टीबाट यस्तो भने होइन। आउनु चुनावमा एक मत मेरो तर्फबाट, मेरो घरबाट आउने 21-20 मत चाहिँ म घन्टीलाई हालेर जिताउनु म तयार छु। तर राज्यसभामा राम्रो मात्रै सपोर्ट मात्र होइन कि विमति पनि राख्नु पाउनुपर्छ। मलाई चित्त नबुझेको कुरो मैले राखेँ, यसमा तपाईँहरूले आपत्ति नजनाइदिनु होला। म कुनै पार्टीबाट यो त मलाई छैन। रवि दाईको लागि मोबाइल भर के ट्याटु हान्नु पर्ने हो कि के गर्नु पर्ने म छु होइन होइन भने एउटा कार्यक्रम यहाँ एउटा सामान्य केन्द्रीय सदस्य भयो भने आएर एक अनौपचारिक कार्यक्रम गर्नै पर्छ।
हो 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 पत्रकार हो, त्यही त पत्रकारहरूको पनि अपेक्षा थियो।
यत्र मान्छे हामी भेटा हो भेटा बस है।
हो हजुर हजुर दर्शकहरू, यहाँ चाहिँ सबैजनाले
6 घन्टा भयो आएको बसेको, अनि यसको उपलब्धि के? न बालेनलाई भेट्न पाएँ, न रविलाई, न कसैलाई। झ्यालबाट नमस्कार हो सर, नमस्कार।
हजुर देख्न सक्नुहुन्छ यहाँ पूर्व पत्रकार त्यसै गरी रासपाका नेता राजीव खत्री पनि हुनुहुन्छ यहाँ, उहाँले झ्यालबाट हेरिराख्नु भएको छ।
यो चाहिँ तपाईँहरूले आएर भयो भने कार्यक्रम एउटा छोटो गर्नुपर्छ सर, मजा आएन यो। र यो लास्टमा भन्न चाहन्छु, जय जय रवि।
हजुर दर्शकहरू, यहाँ आज बालेन शाह आउनुभएको थियो, तर उहाँको सानो भए पनि औपचारिक कार्यक्रम हुनुपर्थ्यो भन्ने किसिमको मागहरू पनि यहाँ उठिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा छौँ। उहाँले सानो भए पनि मन्तव्य राख्नुहुन्छ होला भन्ने खालको अपेक्षा गरिएको थियो, तर उहाँ घन्टी बजाएर केही बेरमा नै यहाँबाट बाहिरिनु भयो। त्यसले गर्दाखेरि केही समर्थकहरूले नै विमति देखाइरहेको अवस्था छ।
Hello hello.